हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ र आजको खाजा पास्ता रहेको छ र म चाहिँ हजुरहरूलाई मेरो तरिकाले पास्ता बनाउन सिकाउने छु आज। र म पास्ता बनाउनको लागि बारीमा रायोको साग लिन गइसकेको छु र सबसे पहिले बारीमा गएर चाहिँ म रायोको साग टिप्नेछु र मेरो साग टिपेर पनि भइसकेको छ। साग बिना चाहिँ मलाई हल्का हल्का अधुरो अधुरो जस्तो लाग्छ, मलाई चाहिँ एकदम मिठो लाग्छ साग चाहिँ, मेरो फेभरेट पनि हो। अब म बारीमा खोर्सानी टिप्न गइसकेको छु र हाम्रो बारीमा चाहिँ एकदम धेरै डिफ्रेन्ट भेराइटीको चाहिँ खोर्सानीहरू छ। एक दिन म हजुरहरूलाई त्यो पनि देखाउने। खोर्सानी एकदम धेरै पिरो छ, त्यही भएर यति भयो खोर्सानी त पुगिहाल्छ। अब यति लिएर चाहिँ हामी टाक ठोक्नुपर्ने हुन्छ। हरियो खोर्सानी एकदम मिठो हुन्छ, हजुरहरू पनि हालेर खानुहोला। र यहाँ चाहिँ म धनियाँ टिप्न गइरहेको छु। हाम्रो बारीमा चाहिँ रेडी भएको एउटा मात्रै धनियाँ रहेछ है टिप्नको लागि, र अरू चाहिँ मैले यहाँनिर लगाएको छु धनियाँ। फेरि अब यो निक्लिन्छ दसैँको टाइममा होला। र त्यसपछि हाम्रो बारीमा चाहिँ कागती पनि छ र कागती चाहिँ यस्तो दामी तरिकाले फरेको छ कि जुप्पा जुप्पा भएर, वाउ। र सबसे पाकेको कागती चाहिँ म एउटा लिएर जानेछु। कागती लिएर गएर चाहिँ मैले पानी बसाइसकेँ। यहाँनिर पानी चाहिँ हल्का उम्लिन थालिसकेपछि मैले यहाँनिर पास्ता हालिदिएँ र एकछिनसम्म चाहिँ अब पास्तालाई म पकाउँछु। यहाँनिर जब चाहिँ पास्ता रेडी हुन्छ त्यसपछि म पास्तालाई निकाल्नेछु। पास्ता रेडी भइसकेको भिडियो चाहिँ मैले बनाउन बिर्सेछु। र यहाँ सबै इन्ग्रिडियन्टहरू छ जो चाहिँ मेरो एकदम फेभरेट छ, सबै मेरो फेभरेट साग छ यहाँ, त्यसपछि धनियाँ राखेको छु मैले, त्यसपछि हाम्रो बारीको कागती रहेको छ, त्यसपछि हाम्रो यहाँनिर टमाटर रहेको छ, त्यसपछि हाम्रो अदुवा र लसुन रहेको छ र हाम्रो त्यसपछि बारीको खोर्सानी रहेको छ, त्यसपछि मेरो फेभरेट प्याज रहेको छ, त्यसपछि हाम्रो डल्ले मसरुम रहेको छ र हाम्रो यतातिर मटर र अनि त्यसपछि पास्ताको मसला रहेको छ। यो सबै हालेर चाहिँ आज हामी एकदम मिठो खालको चाहिँ पास्ता बनाउनेछौँ। यहाँनिर चाहिँ मैले सबै इन्ग्रिडियन्टहरू चाहिँ काटेर एकदम रेडी बनाइसकेको छु र यसपछि मैले कन्ती बसाइसकेको छु। कन्ती हल्का तातिसकेपछि मैले हल्का तेल पनि हालिसकेको छु र यसपछि चाहिँ मैले प्याज एकछिन हालेर भुटिसकेपछि मैले मसरुम हालिसकेको छु। मसरुम र प्याजलाई चाहिँ हर्दीहरू हालेर मैले एकछिन भुट्दैछु। त्यसपछि म यहाँ मेरो अल टाइम फेभरेट एभरग्रिन साग हाल्दैछु र त्यसपछि साग हालेर फेरि सागलाई पनि एकछिन भुट्ने। अनि त्यसपछि नेक्स्ट भनेको म यहाँनिर मटर हाल्दैछु। मटर हालेर पनि, मटर चाहिँ मलाई धेरै पकाएको मन पर्दैन, त्यही भएर मैले पछि एड गरेको हो। र यसपछि रिमेनिङ जति पनि टमाटर र अदुवा लसुनहरू जति पनि छ, हल्का खोर्सानी काटेको खोर्सानी त्यो सबै मैले यहाँनिर हालिदिइसकेको छु। अब मैले यहाँ पास्ता र सोया सस एड गरिसकेको छु। पास्ता र सोया सस एड गरिसकेपछि चाहिँ मैले अब अर्को इन्ग्रिडियन्ट भनेको चाहिँ पास्ता मसला एड गर्नेछु। पास्ता मसला एड गरेर चाहिँ एकछिनसम्म यसलाई पकाउनेछु र पकाएर यसलाई चाहिँ निकाल्नेछु र मस्तोसँगले खानेछु। I hope हजुरहरूले भिडियो एकदम धेरै इन्जोय गर्नुभयो होला। Keep watching my videos, everyone.